यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कहिले आउनुभयो यस आयुर्वेद स्वास्थ्य केन्द्रमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, कस्ता सेवाहरू दिइराख्नु भएको छ सबैलाई भनिदिनुहोस् न।
म चाहिँ यहाँ आएको 4 महिना जति भयो र यहाँ चाहिँ म वरिष्ठ कविराज निरीक्षक पदमा चाहिँ कार्यरत थिएँ र गएको 1 महिना अगाडि यहाँको कार्यालय प्रमुखज्यूको पदोन्नति भएर चाहिँ उहाँ यहाँबाट रवाना भएर जानुभएको छ। त्यसपछि निमित्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
कस्ता सेवाहरू अहिले यहाँबाट प्रदान भइरहेका छन्?
यहाँबाट हामी कहाँबाट प्रवाह भइरहेका सेवाहरू पहिला ओपिडी सर्भिस छ, त्यहाँ चाहिँ बिरामीको चेक जाँच हुन्छ, स्वास्थ्य परामर्श हुन्छ र निःशुल्क औषधि वितरण समेत गर्छौँ भने अर्को सेवा चाहिँ हामी कहाँ ल्याब सेवा छ। त्यहाँबाट हामीलाई आवश्यक परेका डायग्नोसिसको निम्ति आवश्यक पर्ने चेक जाँच गरेर डायग्नोसिस गर्छौँ, त्यो सेवा छ भने अर्को पूर्वकर्म पञ्चकर्म सेवा पनि यहाँबाट प्रवाह भइरहेको छ। त्यसै गरी स्तनपायी आमाहरूको निम्ति दुग्धवर्धक औषधि निःशुल्क रूपमा वितरण भइरहेको छ भने ज्येष्ठ नागरिकहरूको निम्ति रसायन औषधिहरू यहाँबाट चाहिँ प्रयोग हुन्छ। यसले चाहिँ उहाँहरूको स्वास्थ्य रक्षाको निम्ति चाहिँ राम्रो काम गर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू निःशुल्क रूपमा हामी वितरण गर्दै आइरहेका छौँ।
सर, कस्ता बिरामी रोगीहरू यहाँ आएर अहिले उपचार लिइरहेको अवस्था हो, कहाँ कहाँबाट आउनुहुन्छ होइन, के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन्, के पाउनु भएको छ तपाईँहरूले?
अब यहाँ चाहिँ विशेष गरी सेवा लिनको निमित्त गुल्मी जिल्लाका बिरामीहरू सँगसँगै अर्घाखाँची पनि यहाँबाट नजिकै भएको हुँदाखेरि अर्घाखाँचीतिरबाट पनि बिरामीहरू यहाँ उपचारको क्रममा आउनुहुन्छ र विशेष गरी दीर्घ रोग सम्बन्धी बिरामीहरू चाहिँ आउनुहुन्छ। हात खुट्टा जोर्नीहरू दुख्ने, वात व्याधि सम्बन्धी, युरिक एसिड पनि भयो, त्यसै गरी अम्लपित्त ग्यास्ट्राइटिस सम्बन्धी पेट सम्बन्धीका समस्याहरू लिएर आउनुहुन्छ। त्यस्तै गरी पाइल्सका समस्याहरू रोगीहरू पनि यहाँ आउने गर्नुहुन्छ र रुगाखोकी, दम यस्तै बिरामीहरू चाहिँ यहाँ धेरै आइराख्ने गर्नुभएको छ।
सर, पञ्चकर्म र पूर्वकर्मको बारेमा पनि केही जानकारी गराइदिनुहोस् होइन, यो कतिको फलदायी रहेको छ होइन, यो गरिसकेपछि कुन कुन रोगहरू निको हुन्छन् भनिदिनुहोस् न।
यो खास पूर्वकर्म पञ्चकर्म भनेको चाहिँ के हो भने यो वास्तवमा जसरी हामी गाडीहरू समय समयमा सर्भिसिङ गर्छौँ त्यस्तै गरी यो एउटा शरीर शोधनको एउटा प्रोसेस हो। यहाँबाट चाहिँ वास्तवमा पञ्चकर्म भनेपछि 5वटा कर्महरू गरिन्छ। त्यो यहाँ चाहिँ सबै त्यसको फुलफिल हामीले गर्न सकेका छैनौँ, जस्तो वमन, विरेचन लगायतका कर्महरू त्यसलाई आइपिडी सर्भिस भएको ठाउँबाट प्रदान गर्ने भन्ने खालका कुराहरू पनि छन्। तर यहाँ चाहिँ विशेष गरी पूर्वकर्म स्नान स्वेदनको कर्म चाहिँ गरिन्छ। यसमा वातज प्रकृतिका बिरामीहरू विशेष गरी उहाँहरूलाई चाहिँ स्नान गर्ने औषधियुक्त तेल हामी लगाउँछौँ।
र उहाँहरूलाई चाहिँ औषधियुक्त बाफले सेक्ने काम हुन्छ, ताकि हाम्रो चाहिँ वात पित्त कफ जुन तीन दोषहरू छन् त्यो चाहिँ सञ्चित दोषहरूलाई चाहिँ कोष्ठमा लिएर आउने र त्यसलाई खास वमन विरेचन गरेर चाहिँ शरीर बाहिर निकाल्ने हो। निकालेर बढेका दोषहरूलाई, विकृत दोषहरूलाई चाहिँ बाहिर लगिसकेपछि हाम्रो शरीरमा चाहिँ त्रिदोषलाई सम अवस्थामा ल्याउने जुन एउटा प्रोसेस छ त्यही नै चाहिँ पञ्चकर्म सेवा हो।
त्यही नै हो सर। डुप्लिकेसनहरू हुने सम्भावना केही रहन्छ कि रहँदैन? किनभने आयुर्वेद सम्बन्धी तपाईँहरूले पनि काम गर्नुहुन्छ, स्थानीय तहले पनि गरिराखेका हुन्छ होइन सर?
हजुर,
त्यस्तो केही छ कि छैन र समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ?
जस्तो स्थानीय आयुर्वेद औषधालयहरू भन्न खोज्नुभयो यहाँले, उहाँहरूले पनि कतिपय बिरामीहरू यहीँ पठाइदिनुहुन्छ, रेफरै गर्नुहुन्छ।
हजुर,
जिल्लामा आयुर्वेद चिकित्सकको पनि दरबन्दी भएको हुनाले अलिकति केही राम्रो उपचार पाउनुहुन्छ भन्ने अपेक्षासहित उहाँहरूले पठाउनुहुन्छ। त्यस्तो बिरामीहरू पनि कहिलेकाहीँ आउनुहुन्छ। र यहाँ चाहिँ त्यस्तो डुप्लिकेसन भन्नाले बाहिरबाट औषधालयहरूमा चाहिँ ल्याब सेवा छैन र जनरल्ली अरू हिसाबले चाहिँ दिने सेवा चाहिँ लगभग उस्तै उस्तै छ अहिलेको परिप्रेक्ष्यमा।
तपाईँहरूले शिविर पनि गर्नुहुन्छ कि गर्नुहुन्छ, के छ शिविरहरू?
हजुर, शिविर चाहिँ गत वर्षदेखि चाहिँ काटिएको छ, नभए चाहिँ वर्षमा एउटा शिविर चाहिँ हुने गर्थ्यो।
हजुर
अहिले चाहिँ बजेट अभावको कारणले गर्दाखेरि यो चाहिँ स्थगित गर्नु परेको अवस्था चाहिँ छ।
सर, जनमानसमा कस्तो मानसिकता होइन भयो भने आयुर्वेदले काम त गर्छ तर ढिलो गर्छ होइन, एलोपेथले छिटै काम गर्छ, त्यही भएर एलोपेथतिर जानुपर्छ, युज गर्नुपर्छ भन्ने कुराहरू, त्यस्ता जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, वास्तवमा आयुर्वेदको मुख्य उद्देश्य त रोग लाग्नै नदिनु हो। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च भनेर भनेको छ। वास्तवमा चाहिँ स्वस्थ मानिसलाई कसरी नै स्वस्थ राख्न सकिन्छ भन्ने नै प्रमुख उद्देश्य हो। र त्यसमा चाहिँ यो पूर्वकर्म पञ्चकर्मले पनि एकदमै धेरै सपोर्ट गर्छ यो कार्यक्रमको निम्ति, यो उद्देश्य प्राप्ति गर्नको निम्ति। र त्यसका निम्ति हामीले विभिन्न ठाउँहरूमा गएर स्वास्थ्य जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्छौँ। जस्तो भान्सा सुधारका कार्यक्रमहरू हामीले लिएर जान्छौँ, विद्यालय आयुर्वेद शिक्षा कार्यक्रमलाई लिएर जान्छौँ, योगदानका कुराहरू हामी समुदाय स्तरमा गएर चाहिँ सञ्चालन गर्छौँ। त्यसबाट पनि के छ भन्दाखेरि एउटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन चाहिँ भइरहेको छ। र विशेष गरी अहिले विश्वमै हेर्दाखेरि के छ भन्दाखेरि नसर्ने रोग, विशेष गरी मुटु तथा रक्तनलीजन्य रोगहरू, श्वास प्रश्वासजन्य रोगहरू, सुगर का रोगीहरू र क्यान्सर, यो एकदमै भयावह अवस्थामा चाहिँ बढ्दै गइरहेको छ। त्यो चाहिँ यसको मूल जड भनेको चाहिँ हाम्रो वास्तवमा खानपानै हो। हाम्रो खानपान स्वस्थकर भयो, हामी समयमा उठ्यौँ, नियमित क्रियाकलापहरू हामी सञ्चालन गर्न सक्यौँ, हाम्रो जीवनशैली सक्रिय छ, स्वस्थकर खानपान गर्छौँ, मदिराजन्य पदार्थहरू र सुर्तीजन्य पदार्थहरू सेवन गरेनौँ भने यस्तो दीर्घ रोगहरूबाट चाहिँ बच्ने सम्भावना चाहिँ धेरै छ। त्यसैले चाहिँ हामी यस्तो खानेकुराहरू चाहिँ नखाउँ। हाम्रो खानेकुरामा पनि हरेक चिजमा नुनको मात्रा चाहिँ बढाउँदै गइराखिया हुन्छ। हामीलाई नुन चाहिँ सकभर कम खाउँ, चिनीको प्रयोग चाहिँ एकदमै न्यूनीकरण गरौँ र बन्द पेय पदार्थहरूको पनि यसलाई पनि निषेध गरौँ, हाम्रो भान्साबाट चाहिँ निषेध गरौँ भन्न चाहिँ हामी भन्छौँ। वास्तवमा यस्तै खानपान, जङ्क फुडहरूको बढी प्रयोग गर्ने कारणले गर्दाखेरि नै यी रोगहरू चाहिँ अहिले बढेर गएका छन्। हाम्रो एउटा निष्क्रिय जीवनशैली छ, त्यसले गर्दाखेरि यी रोगहरूलाई चाहिँ मलजल गर्ने कामहरू चाहिँ भइरहेको छ। त्यसबाट चाहिँ हामी जोगिन आवश्यक छ भन्न चाहन्छु।
सर, आयुर्वेद स्वास्थ्य केन्द्रमा औषधिहरू सबै निःशुल्कमै पाउनुपर्छ, हजुरलाई थाहा छ होइन सर?
हजुर,
नाम दर्ताका कुरा पनि निःशुल्कमा हुनुपर्छ र हामीले धेरै कन्जस्टेन्ट देख्यौँ, भवन पनि धेरै ठुलो छैन, कहिलेकाहीँ अब बिरामीहरूलाई राखेर पनि उपचार गर्न सकिन्छ नि सर होइन? बसाल्ने व्यवस्थाका कुराहरू, सरसफाइका कुराहरू, विद्युत आपूर्तिका कुराहरू धेरै हुनुपर्छ होइन सर?
हो,
त्यो छैन जस्तो लाग्यो सर होइन? यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
त्यो चाहिँ वास्तवमै छैन, किनभने यसलाई हरेक जिल्लामा एउटा आयुर्वेद चिकित्सालयको अवधारणा चाहिँ आउनुपर्ने हो। यो गण्डकीले चाहिँ सुरुवात गरिसकेको छ। यो पनि बिस्तारै लुम्बिनी प्रदेशबाट पनि यो चाहिँ सुरुवात हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने तराईका जिल्लाहरूमा यो सुरुवात भइसकेको छ जहाँ चाहिँ अलिकति जनघनत्व बढी छ, जस्तो कपिलवस्तुमा, अब बाँकेमा र चाहिँ लुम्बिनी आयुर्वेद चिकित्सालयबाट यी सेवाहरू छिटै लुम्बिनी आयुर्वेद चिकित्सालयबाट त सेवा प्रवाह भइराखेकै छ भने अब अरू दुईवटा आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट पनि चिकित्सकीय सेवा जुन आइपिडी सर्भिस सहितको यो चाहिँ प्रवाह हुन गइरहेको छ। र यो क्रमशः अब तराईका जिल्लाहरू सकिसकेपछि पहाडी जिल्लाहरूमा पनि क्रमशः लागू हुन्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
यो नाम दर्ता र औषधि त सबै निःशुल्कमा
यो चाहिँ नाम यो चाहिँ निःशुल्क छ र ल्याबको चाहिँ एउटा समिति मार्फत यहाँ चाहिँ शुल्क लिने व्यवस्था गरिएको छ र त्यो पनि एकदमै ज्यादै कम न्यून दर चाहिँ छ।
भनेपछि यहाँ समिति पनि रहेको छ सर, जस्तै अस्पतालहरूमा हुन्छ नि सर, त्यस्तै समिति यहाँ रहेको छ।
समिति छ, हजुर, समिति छ।
उहाँहरूको कामहरू के खास कर्तव्यहरू?
उहाँहरूले त वास्तवमा यो आयुर्वेद जुन संस्थाको विकास कसरी गर्न सकिन्छ र जनतालाई राम्रो प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने नै हो।
स्वास्थ्यमा विकृति विसङ्गतिहरू धेरै छन् भनेर पनि कुराहरू आउँछ, हजुरलाई थाहा छ होइन सर?
हजुर,
त्यस्ता कुराहरू नआउन् भन्नको लागि के गरिएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू यस केन्द्रका के हुन्छ?
यस्तो छ। अब हुन त अहिले बिरामीको त्यति धेरै फ्लो पनि छैन, आएको बिरामीहरूले तत्काल उपचार चाहिँ लिइराख्नु भएको छ र हामीले यहाँबाट भए गरेका प्रगतिका विवरणहरू हामीले चाहिँ 3-3 महिनामा हाम्रो सूचना पार्टीमा पनि टाँसेर सार्वजनिक गर्ने गर्छौँ भने जिल्ला प्रशासन र हुलाक कार्यालयमा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। हाम्रो फेसबुकमा पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुशासनको पाटो भयो हामीले गरेका प्रगतिहरूको बारेमा। र वास्तवमा यहाँ चाहिँ एउटा ल्याब सेवा बाहेक अरू सबै सेवाहरू निःशुल्क प्रवाह नै भइराखेको छ। त्यसैले पनि यहाँ त्यस्तो भयो भनेर दावा गर्न मिल्ने ठाउँ भए जस्तो मलाई लाग्दैन।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो सर। अन्तमा यो भनिदिनुहोस्, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ?
हामी स्वस्थ रहनको निमित्त वास्तवमा हामी स्वस्थ छौँ भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी। यदि हामी स्वस्थ हुने हो भने हाम्रो पनि केही जिम्मेवारी छ। हाम्रो आहार, हाम्रो विहार, हाम्रो विचार र व्यवहार स्वस्थ मैत्री हुनुपर्छ। यदि हामी चाहिँ खानपान र निष्क्रिय जीवनशैलीमा बढी घुलमिल भयौँ, अपनायौँ भने हामी निश्चित रूपमा हामीलाई रोग लाग्छ। जसरी गाडीको बेला बेलामा सर्भिसिङ गऱ्यो भने त्यो चाहिँ कन्डिसनमा हुन्छ, हाम्रो शरीर पनि वास्तवमा त्यस्तै हो। जति चलायमान, जति सक्रिय भयो, जति यसको हेरचाह गर्यो त्यति नै स्वस्थ हुने हो। हामी जति लापरवाही गर्छौँ अथवा जति निष्क्रिय भयौँ हामीलाई पनि रोगहरूले त्यत्तिकै आक्रमण गर्ने सम्भावना चाहिँ बढी हुन्छ। स्वस्थकर भोजन गर्ने, स्वस्थ आहार विहार लगायतका कुराहरू गरियो भने हामी चाहिँ स्वस्थ हुन सक्छौँ, सुखी हुन सक्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।